त्यत्रो छ।
गर्दा तिन सौ कति गरेको?
नमस्ते है, म प्रणय थापा, शिव मेवा क्लबको जेनरल सेक्रेटरी। र विशेष गरेर आज हामीले यो शिव मेवा क्लबको द्वारा है सम्पूर्ण जनताले यो बाटो हामीले बनाउने कार्यक्रम हामीले गरिरहेका छौँ र विगत हप्तादेखि नै हामीले यो काम शुभारम्भ गरेका छौँ। र विशेष यो बाटो गर्नुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि यो बाटो मात्र सांगमा कोटीगाउँ र 12 नम्बरको मात्र नभएर सम्पूर्ण सांगमा र 8वटा गाउँको एउटा अहम बाटो हो। र 8वटा गाउँको मात्र नभएर यो बाटोले मिरिक जाने बाटो भएको कारण, यो बाटो एकदमै इम्पोर्टेन्ट बाटो भएको कारण, सरकारको आँखाले नदेखेको कारण, नेतृत्वहरूले पनि यो बाटोलाई अवहेलना गरेको कारण आज हामीले समाजले नै उठेर प्रत्येक गाउँ गाउँको बुढापाका नानी छोराछोरी सबै उठेर आज हामी यहाँ आएका छौँ यो बाटो बनाउनुको निम्ति। यो बाटो एकदमै इम्पोर्टेन्ट बाटो हो, जसले गर्दाखेरि चाहिँ यो मिरिक जाने बाटो, हाम्रो यहाँ हस्पिटल छ जहाँ चाहिँ हामी दैनिक हाम्रो अस्पतालमा बिमारीहरू जाने गर्छ। अनि यहाँनिर दैनिक रूपमा हाम्रो कमानमा काम गर्ने हाम्रो श्रमिक आमा बाउहरूले पनि दैनिक रूपमा यो बाटोहरूमा जाने काम गर्छ। तर अब कतिजनाले यहाँ यो बाटो हिँड्दाखेरि बाटोको असुविस्ताको कारण कतिजना मान्छेहरूले आफ्नो खुट्टाहरू गुमाए, कतिजना एक्सिडेन्ट भए। तर यो कारणहरूलाई हेर्दाखेरि चाहिँ आज हामीले एकदमै यो बाटो बनाउनै पर्छ भन्ने हामी पक्षमा थियौँ र हामी धेरै जग्गामा हामी गयौँ, धेरै नेतृत्वहरूलाई हामीले खुट्टा ढोक्यौँ। हामी सबैलाई भन्दाखेरि कसैले पनि चासो नदेखाउँदाखेरि चाहिँ आज हामी लाचार भएर नै यो शिव मेवा क्लब सांगमा चिन्हारी गाउँ चाहिँ आज यो बाटो हामीले आफ्नै पैसामा, आफ्नै बलबुतामा है, आफ्नै हाम्रो गाउँवासीको सहयोगमा चाहिँ हामीले यो बाटोहरू निर्माण गरिरहेको छौँ। र हामी विशेष गरेर यो च्यानल मार्फत, यो मिडिया, यो सञ्चार माध्यम चाहिँ म के भन्न चाहन्छु भने चाहिँ जति पनि यहाँनिर इच्छुक वर्गहरू हुनुहुन्छ यो बाटोलाई सहयोग गर्ने, उहाँहरूलाई पनि हामी सङ्घ संस्थाहरूलाई पनि अगाडि आइदिने। अनि यो हामी जति पनि सांगमा भित्रमा जति पनि छरेर बस्नुभएको छ उहाँलाई पनि हामी अपिल गर्न चाहन्छौँ कि उहाँहरू पनि अगाडि आएर जसरी आज सांगमा टिभी डिभिजनबाट, ड्राइभर एसोसिएसनबाट हामी सम्पूर्ण दाजुभाइहरू यहाँ आएर हामी समक्ष खटिदिइरहनु भएको छ। उहाँहरूले जुन प्रकारले योगदान दिनुभयो उहाँहरूलाई पनि हामी विशेष गरेर सांगमा चिनारीको तर्फबाट एकदमै धन्यवाद दिन्छु। यहाँ योगेश दा, यहाँहरू जो पनि आउनुभएको छ, उहाँको टिमहरू आउनुभएको छ ड्राइभर एसोसिएसनबाट, उहाँहरूलाई एकदमै धन्यवाद दिन्छु। र यसरी नै हामी आउँदो दिनहरूमा पनि हामीले यो प्रत्येक आइतबार यो प्रोग्राम राखेको छौँ, त्यसमा पनि सबैजना सहभागी हौँ। यो बाटो चाहिँ सांगमा चिनारी र कोटी गाउँको मात्र नभएर यो सांगमाको एउटा एसिड हो र यसलाई हामीले बचाउनुपर्छ। यो सांगमाको एउटा अहम बाटो हो। त्यस कारणले गर्दा हामी सम्पूर्णलाई म यो अपिल गर्न चाहन्छु कि हामी सबैजना एकत्रित भएर यो सांगमाको बाटोलाई निर्माण गरौँ। र यति भन्दै म।